नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। प्रहरी महानिरीक्षक पदमा नियुक्त गरिएका जयबहादुर चन्दलाई पदस्थापन नगर्न सर्वोच्च अदालतले आज अर्को आदेश जारी गरेको छ। डीआईजी नवराज सिलवालले दायर गरेको रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले चन्दलाई पदस्थापन नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले चन्दको नियुक्ति सम्बन्धी अर्को मुद्दामा यसलाई पनि सँगै राखेर आगामी 8 गते पेश गर्न आदेश समेत दिएको छ। रिट निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा र तुलसी भट्ट, अधिवक्ता गोविन्द बन्दी, टीकाराम भट्टराई, ओम प्रकाश अर्याल, ऋषिराम घिमिरे लगायतले बहस गरेका थिए। वरीयता क्रममा आफू 1 नम्बरमा रहे पनि 3 नम्बरमा रहेका चन्दलाई नियुक्त गरेको भन्दै सिलवालले मन्त्री परिषदको निर्णय खारेजीको माग राखी सर्वोच्चमा हिजो रिट दायर गर्नुभएको थियो। पुनर्निर्माणमा देखिएको नीतिगत समस्या, जनशक्ति व्यवस्थापन लगायत विषयमा छलफल गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठक बसिरहेको छ। प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा गोविन्द राज पोखरेल नियुक्त भएपछि पहिलो पटक बैठक बसेको हो। बैठकमा निजी आवास अनुदान वितरणको प्रक्रिया, तालिम प्राप्त जनशक्तिको व्यवस्थापन, जोखिमयुक्त बस्ती स्थानान्तरणमा भइरहेको प्रयास, एकीकृत बस्ती निर्माणमा देखिएका नीतिगत समस्यालाई सम्बोधन गर्न प्राधिकरणको कार्यविधि संशोधन गर्ने बारे छलफल भइरहेको प्राधिकरणका प्रवक्ता एमलाल भूषालले जानकारी दिनुभयो। पुनर्निर्माणको लागि पर्याप्त मात्रामा तालिम प्राप्त जनशक्ति नभएका कारण प्राधिकरणले हाल इन्जिनियरका विद्यार्थी र सुरक्षाकर्मीलाई जिल्लामा परिचालन गर्ने तयारी गरिरहेको छ। बैठकमा खास गरी निजी आवास पुनर्निर्माणको विषयलाई प्राथमिकता दिने विषयमा पनि छलफल हुने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा जारी बैठकमा ऐतिहासिक धरोहर तथा सम्पदा निर्माणको लागि भइरहेका प्रयासबारे समेत समीक्षा हुने प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। निर्वाचन मिति घोषणा, संविधान संशोधन लगायत विषयमा सहमति हुन नसक्दा राजनीतिक अन्यलता बढेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रमुख दलहरूसँग छलफल गर्दै हुनुहुन्छ। शीतल निवासमा अपराह्न 4 बजेपछि हुने छलफलमा भण्डारीले प्रमुख दलहरू कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्र, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र साना केही दलका शीर्ष नेतालाई बोलाउनु भएको छ। यसअघि विभिन्न दलका शीर्ष नेतालाई छुट्टा छुट्टै छलफल गर्नुभएकी राष्ट्रपति भण्डारीले आज भने सामूहिक छलफल गर्न लाग्नु भएको हो। छलफलमा संविधान कार्यान्वयनमा दलहरूको सहमति, स्थानीय निकाय निर्वाचन लगायत विषयमा छलफल हुने राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे दलहरूबीच सहमति हुन नसकिरहेका बेला राष्ट्रपति भण्डारीले संयुक्त छलफलको आयोजना गर्नुभएको हो। दलीय सहमति गरी निर्वाचन घोषणामा ढिलाइ भएको प्रति चासो व्यक्त गर्दै आउनुभएकी राष्ट्रपति भण्डारीले यसअघि दलहरूसँग छुट्टा छुट्टै छलफल समेत गर्नुभएको थियो। कंग्रेस माओवादी केन्द्र गठबन्धन सरकारले जेठभित्र स्थानीय निर्वाचन मिति घोषणा गर्ने भनिए पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र प्रमुख प्रतिपक्षी एमालेलाई सहमतिमा ल्याउन नसक्दा निर्वाचन अन्यल बढ्दै गएको छ। त्रिभुवन विश्वविद्यालयकी रेक्टर सुधा त्रिपाठीको सवारी साधनमा अपरिचित समूहले आगजनी गरेको छ। ललितपुरको युएन पार्क नजिक दुईजनाले बा 2 च 5630 नम्बरको त्रिपाठी सवार सुजुकी जीपमा आगजनी गरेको हो। आगजनीबाट सवारीमा पूर्ण रूपमा क्षति पुगेको ललितपुर प्रहरीले जनाएको छ। सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिकी संयोजक समेत रहेकी त्रिपाठीको जीपमा सोभियो निर्वाचनप्रति असन्तुष्ट विद्यार्थी संगठनका कार्यकर्ताले आगजनी गरेको हुन सक्ने आशंका प्रहरीको छ। यसअघि रेडियो कान्तिपुरसँग कुरा गर्दै केन्द्रीय निर्वाचन संयोजक रहेकी त्रिपाठीले निर्धारित मितिमै निर्वाचन गर्ने बताउँदै प्रक्रिया नमिलेर स्थगित भएको क्याम्पसमा मिति सारेर निर्वाचन गर्न सकिने बताउनु भएको थियो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।